हैन यो नसालु तिम्रो आँखामा म पागल भए माछामा। हेलो नमस्ते, सन्चै हुनुहुन्छ होला? नयाँ भ्लगमा स्वागत छ। म नि सन्चै छु। मेरो ड्रेसअप सेड्रेसअप हेरेर अलिकति चोर जस्तो लाग्दै होला। म खेतदेखि आएको छु जस्टै, किनभने तपाईँहरूलाई भ्लग देखाउनै, भ्लग लिनको लागि नै घर आएँ, मोबाइल लिएँ होइन। 6 बजे बिहानतिर गएको थियो, अहिले 10:40 भएको छ। अनि म चाहिँ के गर्न खेतमा छु भनेपछि यहाँ हेर्नु, यहाँ माछा, यहाँ माछा हेर्नु, यहाँ पनि माछा छ, यहाँ हेर्नु माछा कहाँ गयो, ए निक्लिन माछा मार्ने माछ, यहाँ हेर्नु, ए चेपिटी बोल्ने हो त। अनि यहाँ पनि हेर्नु यो के माछा भन्छ, अनि यहाँ पनि हेर्नु माछा, अनि यो के भन्छ गङ्गेटा समथिङ अगेडा बगेडा। यहाँ दिदीहरू के भन्छ यो गर्दै हुनुहुन्छ। यहाँ भाइ पनि आइसकेको छ। यो भाइलाई मैले किन बोलाएको छु भनेपछि, यो भाइलाई मैले किन बोलाएको छु, त्यहाँ माछा मारेपछि क्यामराम्यान एउटा हुनु पर्यो, त्यही भएर म मतलब यतिकै होला के माछा मार्नु होइन, अरू यति माछा जहाँ छ नि आइज आइज आइज, तँलाई क्यामराम्यान समात्नको लागि मात्रै बोलाएको म। उटपटाङ म माछा नमार्ने मान्छे पनि, मतलब माछा त के दुई चार सयको मानिन्छ, तर त्यो एउटा हुन्छ नि मार्ने एक्साइटमेन्ट मजा, त्यही भएर मार्छु म। के भन्छ अब खेततिर गयो, खेततिर म बिहानदेखि खाना खाएको पनि छैन, इनर्जी पनि छैन, पानी फ्यालेको छ, फ्यालेको छ त्यहाँ। ए भाइ छिटो आइज है, त्यहाँ बाबा एक्लै हुनुहुन्छ। म मोबाइल लिन नै घर आयो क्या, किनभने भ्लग बनाउनु पर्यो। यस्तोमा म अनौठो देखेँ माछाहरू यत्तिकै छ क्या, यत्तिकै जाम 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 खेतमा होइन। हाम्रै खेतमा मार्ने त बाबालाई पनि मन थिएन, तर त्यो पानी सुकाउनु पर्ने हुन्छ क्या। अब त्यो कति बेला के लगाउने के लगाउने हामीलाई पनि थाहा हुँदैन, अब बाबालाई थाहा हुन्छ। त्यो माछा मार्नेमा म नि अगाडि छु, अनि हामी खेत जाँदैछौँ, भाइ आउँदैछ। अब डाइरेक्ट हामी माछा मार्ने ठाउँमा भेटौँ ल। ए आइज है भाइ छिटो। हामी चाहिँ अहिले खेत पुगिसकेको छौँ। यहाँ खेतमा पनि हेर्नु कति माछा छ होइन। भाइ आउँदैछ। यो खेतमा यो नल्ला मार्यौँ, अनि अलिकति यो खेतमा छ पानी। बाबा यहाँ गलिसक्नु भएको छ। हामी सक नक यहाँ आइआके म्याच ए रन। यहाँ हेर्नु माछाहरू, यस्तो माछा हेराउनु मैले लागेको क्या तपाईँहरूलाई। यहाँ हेर्नु न, आमामामामामा, सकिन्छ त, हामीसँग सकिन्छ त। यहाँ हेर्नु त, लामामा यति माछा छैन, सब यो माछा हो नि। फेरि चारैतिर माछा थियो कि अघिदेखि म ल्याउँछु ल्याउँछु मोबाइल भनेर सोचिरहेको थिएँ, तर मारेर घाम पनि, घाम कस्तो छ, म धेरै कालो देखिरहेको छु होला अहिले होइन, किनभने घाम बबालै छ। यता पनि हल्का हल्का पानी छ, यता यहाँको पानी अलिकति सुकायो भने अनि माछा हुन्छ। यहाँ चाहिँ छ्यापछ्यापी माछा छ। हिङ्काला हुन्दाप्पा या चियाला क्याप्पा। अब भाइलाई क्यामेरा दिन्छु।
एउटा पनि ठुलो माछा छ।
यहाँ अब एउटा पनि ठुलो माछा छैन, त्यो के भन्छ यो चाहिँ यो मोड, यो मोड, यो। अनि त पनि भित्र छिर्नु, अनि पानी कसरी फ्याल्छ, छ्याप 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 छ्याप। अनि त्यो कुद्दै आयो नि त, म छिटो छिटो मारेर अनि 11 बजिसक्यो, अनि खाना खाएको छैन। त्यहाँ घरमा 10:40, यहाँ लगभग 10:50 भएको होला, 10 मिनट त लाग्छ आउँदा आउँदा। त्यो सब सुकाएपछि अनि धान उब्रिन्छ क्या, ठुलो हुन्छ होइन। आफ्नै खेत हो, त्यही भएर त हामी मारिनौँ भने अर्को मान्छे आएर मारेर अनि के भन्छ त्यो अनि के भन्छ त्यो धानहरू मारिदिन्छ क्या। अनि अर्को मान्छे मार्यो भने म नि आएर के भन्छ, ए माछा मार्ने माछ
माचिने राम्रोसँग माछा मारो हो तिमी, न त बुझिहालौ म के गर्छु तिमीलाई। त के होस् रे, मेरो खेतमा यो माछा मार्न आएको छस् कि मेरो खेतको उहाँ के गरिछ, भित्र भित्र खाल्टो किन मारिरहेछ रे मुजी? म हेरे भने नि तिमीलाई जे गरिदिन्छु नि तिमी बुझिहाल्छ माचिने, बुझिहालौ तिमी।
ए माछा मार्ने माछ, कसले माछा मारेछ रे त्यो भित्रभित्र? हँ, डर लाग्दैन? राम्ररी माछा मार्न सक्दैन? त्यहाँ बाबा त्यहाँ हुनुहुन्छ, अनि यहाँ ठुलो मम्मी, त्यहाँ पनि ठुलो मम्मी। यो बुने हो, ए बुने के छ? हँ, हाई भन्दै त यहाँ, हाई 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 खै त, हाई हाई खै न, क्याम लजाएको छ? आमामा कस्तो लजाएको त। उफ, यहाँ हेर्नु रियलको पसिना, अनि यो पसिना आँखामा छिरेपछि यस्तो पोल्छ नि, मजा आ गया। तर यो बच्चैदेखि गरेको म ट्याक्कै फाड सबले।